नमस्कार सम्पूर्ण सिक्किमेली जनमानसमा केही तथ्यहरू हजुरको सामने राख्न चाहन्छु। हजुरहरूले सुनेर चिन्तन मनन गर्नुहुन्छ भनेर म आशा पनि राख्छु। हुन त यो फेसबुकमा घरिघरि आइरहनु कुनै पनि जरुरत छ जस्तो त मलाई लाग्दैन, तर जब कुनै पनि देश राज्यमा अन्याय र अत्याचार हुन्छ, त्यसको विरोध गर्ने अथवा आवाज उठाउने एउटा साहस र हिम्मत चाहिन्छ। अनि साहस र हिम्मत छ, आँट छ भनेर कसैले कसैलाई समाजमा भ्रम फैलाउनु पनि छैन। तपाईहरूले केही दिन अगाडिदेखि सिक्किमको राजनीतिक विषयमा तपाईहरूले हेरि नै रहनु भएको छ। यो बडो अचम्मको राजनीतिक चलखेल भइरहेको छ है सिक्किममा, तपाईहरूलाई थाहा भएकै कुरा हो। र आज सिक्किमको विषयमा कुरा गर्नु पर्दाखेरि तपाईहरूलाई थाहा छ, सिक्किममा आज यति साह्रो आम साधारण जनताले दुःख भोग्नु परिरहेको छ। तपाईहरूलाई यो सर्वविदित भएकै कुरा हो, होइन? जस्तै तपाईँको पानीको विषयमा हेर्नुहोस्, सिक्किममा एउटा गान्तोक जस्तो एउटा राजधानीमा है पानीको यति साह्रो समस्या छ, यति साह्रो आम साधारण जनताले दुःख पाइरहेको छ, तपाईहरूलाई थाहा छ यो कुरामा, होइन? अर्को कुरा तपाईँको यो 6 लाख लगभग पपुलेसन भएको एउटा सानो एउटा राज्य हो सिक्किम। तपाईँको सिलिन्डर ग्यासको पनि यति साह्रो समस्या भइरहेको छ। यहाँका आम जनताले दुःख पीडा भोगिरहनु परेको छ, होइन? एउटा सिलिन्डर पाउनुको लागि दिनभरि तपाईँको लाइनमा बसेर, होइन, दिनभरिसम्म, होइन, घाममा लाइनमा बसेर बल्ल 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 तपाईँको एउटा सिलिन्डर पाउँछ, होइन? यो खालको समस्याहरूले सिक्किमको जनताले भोगिरहनु परेको छ, होइन? सिक्किममा बाटोहरू हेर्नुहोस् है, अब रेनी सिजन लाग्न आँट्यो, गाडी कुद्ने हाम्रो चालक गुरुजीहरू दाजुभाइहरूले कति तपाईँको दुःख गरेर उहाँहरूले गाडी कुदाएर आफ्नो घर गुजाराहरू चलाउँछ। उहाँहरूले आज डबलको ट्रिपल ट्याक्स सरकारले तपाईँको ट्याक्स डबल ट्रिपल बढाएर आज हाम्रो गुरुजीहरू त्यहीँ मारमामा परिरहेको छ भने अर्कोतिर सिक्किमको बाटोहरूको हालत यति साह्रो दुर्गतिमा छ। आज तपाईँको रेनी सिजन आउन आँटिसक्यो है, तपाईँको रेनी सिजन आउन आँटिसक्यो, सिक्किमभरिको बाटोको हालत एकदमै गम्भीर अवस्थामा छ। आज सरकारले 1 किलोमिटर तपाईँको कार्पेटिङ गरेर फेसबुकमा व्यापक रूपले उहाँहरूले प्रचार प्रसार गर्नुहुन्छ, तर उहाँहरूले कहिले पनि तपाईँको यो बाटो एकदमै बिग्रेको छ, सिक्किमको ड्राइभर गुरुजीहरूले तपाईँको दुःख पाइरहेको छ भनेर उहाँहरूको सत्ताधारी तपाईँको सोसियल मिडियाहरूले कहिले पनि अपलोड गर्नुहुन्न, उहाँहरूले कहिले पनि अपलोड गर्नुहुन्न उहाँहरूले। किन भन्दा चाहिँ असली कुराहरू चाहिँ जनताले थाहा पायो भने उहाँहरूको सरकारलाई ड्यामेज हुन्छ भनेर चाहिँ उहाँहरूले यो कुराहरूलाई ढाकछोप गर्ने काम गर्नुहुन्छ। आज तपाईँको मैले बार बार भन्दैछु, 7096 स्क्वायर किलोमिटर भएको सिक्किम एउटा सानो सिक्किम राज्य हो, होइन? आज यो एउटा सानो राज्यमा पनि भारत सरकारले यति बेसी धनराशि दिन्छ सिक्किम राज्यलाई। आज त्यो धनराशि, आज त्यो पैसा आज नेताहरूको बङ्गलाहरू बनिन्छ, नेताहरूको घर जाने बाटो बनिन्छ, नेताहरूको तपाईँको ठुल्ठुलो महलहरू बनिन्छ, तर सिक्किमको बाटोघाटो बनिनु सकेको छैन। यो तपाईँको सर्वविदित भएकै कुरा हो, सम्पूर्ण सिक्किमेली जनतालाई थाहा भएकै कुरा हो। तर मेरो चाहिँ क्लियर सरकार समक्ष मेरो यो प्रश्न छ कि आज सरकारले आज तपाईँको सिक्किमेली जनताले पाउनुपर्ने हैन जुन सुविधाहरू छ त्यस विषयलाई फोकस गरेर सरकारले चाहिँ काम गर्नुपर्ने हो कि या त सरकारले चाहिँ गरिबलाई अथवा आम साधारणलाई चाहेको चाहिँ सिक्किमेली जनतालाई चाहिँ भारत सरकारले सिक्किमको लागि एउटा जब सिक्किमको जनताले भोट दिएर जब बहुमत भोट दिएर त्यो कुर्सीमा राखिसकेपछि चाहिँ नेताहरूले चाहिँ जनताको लागि, जनताको हितको लागि तपाईँको छाना मानाको लागि अथवा घाँस कपासको लागि चाहिँ तपाईँको जनताको नेता सरकारबाट काम गर्नुपर्ने हो कि आज भाषण ठुल्ठुलो उहाँहरूले भाषण गर्नुहुन्छ, ठुल्ठुलो उहाँहरूले ढोल पिट्नुहुन्छ, तर समग्र सिक्किमेली जनताले जुन खालको पाउनुपर्ने सुविधा, जुन खालको पाउनुपर्ने जनताको सहुलियतहरू चाहिँ आज तपाईँको खालि भाषणमा मात्रै सीमित भइरहेको छ। अनि मलाई चाहिँ बडो दुःख लागेर आयो क्या, यति साह्रो बडो दुःख लागेर आयो कि हेर्नुहोस्, 25 वर्ष एसडिएफ पार्टीको है पवन कुमार चामलिङज्यूले पनि मुख्यमन्त्री गर्नुभयो, सिक्किमको जनताको लागि हितको लागि उहाँले पनि काम गर्नुभयो होइन। तर हामीले उहाँले काम गरेको होइन, उहाँको सरकारमा धेरै भ्रष्टाचार भयो भनेर हामीले होइन यति साह्रो हामीले क्रान्ति गरेर, हामीले सङ्घर्ष गरेर हामीले परिवर्तनको सरकार ल्याएको हो नि त होइन। तर आज उहाँले पनि भन्नु नै पर्दाखेरि भारत सरकारसँग मिलेर है गठबन्धन सरकार चलाएर नै उहाँले पनि सिक्किमे जनताको लागि चाहिँ एसडिएफ पार्टी र पवन कुमार चामलिङज्यूले चाहिँ सिक्किमेली जनताको लागि उहाँले पनि काम गर्नु त भयो होइन। तर उहाँले कहिले पनि सिक्किमको हितको लागि, उहाँले सिक्किमे जनताको लागि फाइदा हुने मात्रै उहाँले के गर्नुभयो, काम गर्नु भयो नि त होइन। कहिले पनि भारत सरकारसँग, सेन्ट्रल गभर्मेन्टसँग चाहिँ उहाँले चाहिँ एकदमै तपाईँको लाचार भएर चाहिँ आफ्नो राज्यलाई अथवा आफ्नो राज्यको जनतालाई चाहिँ उहाँले कहिले पनि कमजोर पार्नु भएन, चाहे त्यो आर्थिक अवस्थामा होस्, चाहे त्यो कुनै पनि स्थितिमा होस्, उहाँले कहिले पनि उहाँले यति साह्रो गिरेर अथवा यति साह्रो तपाईँको सिक्किमे जनताको तपाईँको हितको लागि चाहिँ उहाँले राजनीति गर्नु भएन है पवन कुमार चामलिङज्यूले। अनि मलाई लाग्छ पवन कुमार चामलिङज्यू चाहिँ धेरै उहाँ चाहिँ भिजनरी लिडर हुनुहुन्थ्यो रहेछ क्या। आज तपाईँलाई याद छ त होइन, वर्तमान सरकारले है लगभग तपाईँको 10 वर्ष पुग्न आँट्यो है सरकार भएको होइन, कम्प्लिट 7 वर्ष पुरा पुगेर 8 वर्षमा रनिङ छ अहिलेको वर्तमान सरकार, तपाईँलाई थाहा भएकै कुरा। एसडिएफको पालामा चाहिँ है तपाईँको धेरैवटा काम कुराहरू हुन्थ्यो, हामीले पनि त्यो कुराहरू चाहिँ देखिरहेको थियो हुन्थ्यो। तर ती शोषक र सामन्तीहरूले चाहिँ अन्याय र अत्याचार गरेको कारणले गर्दा चाहिँ हामीले चाहिँ सत्ता परिवर्तन गर्नुको लागि धेरै सङ्घर्ष गऱ्यौँ सिक्किममा। यो सम्पूर्ण सिक्किमेली जनतालाई सर्वविदित भएकै कुरा हो होइन। वर्षै पछि है च्यादर पाउनेले पाइरहेको थियो, घर रिपेयरिङहरू पनि पाइरहेको थियो होइन सिक्किमे जनताहरूले। अनि तपाईँको पञ्चायती है, पञ्चायती राज भनिन्छ होइन, पञ्चायत पञ्चायतमा 20 लाख 25 लाखको है वा एउटा वार्डमा 4वटा 5वटा कामहरू पनि उहाँले दिनै रहनुहुन्थ्यो। अनि त्यो काम दिएको पैसाले चाहिँ तपाईँको आफ्नो आफ्नो वार्डहरूमा तपाईँको त्यो पैसा चाहिँ तपाईँको फ्लो हुन्थ्यो। फ्लो भएपछि आम साधारण जनताले पनि पैसा रुपियाँ खेलाउनु पाउँथ्यो। तपाईँलाई यो कुरा सर्वविदित भएकै कुरा हो। तपाईँले 25 वर्षको शासनकालमा जुन चाहिँ तपाईँले सरकार चलाउँदाखेरिको त्यो डाटा हेर्नुहोस् है, पञ्चायत अफिसतिर गएर कतिवटा वर्षै पछि होइन एउटा तपाईँको वार्डमा 4वटा 5वटा तपाईँको काम चाहिँ सालै पछि तपाईँको भइ नै रहन्थ्यो। एसडिएफको पालाको कुरा गर्दैछु है मैले। अनि त्यो पैसा चाहिँ तपाईँको 25 लाखसम्मको टेन्डर हुन्थ्यो पञ्चायतमा, पञ्चायत भवनमै।
अनि एउटा साधारणभन्दा साधारण जनताले पनि काम गर्नु पाउँथ्यो, होइन? अनि तपाईँको च्यादर पाउनेले पाइरहेकै थियो, घर रिपेयरिङ गर्नेले रिपेयरिङको पाइरहेको थियो, तपाईँको 20,000 भन्थ्यो है, त्यति बेला 20,000को पैसा रुपियाँ पनि पाइरहन्थ्यो। त्यो एउटा कसैले कसैले पाइरहेकै हुन्थ्यो एसडिएफको पालामा क्या, मतलब that means त्यो पैसा चाहिँ फ्लो भइबस्थ्यो क्या, फ्लो भइबस्थ्यो। तर यो परिवर्तनको सिक्किममा यति साह्रो हामीले हल्ला गरेर ढोल पिटेर ल्याएको सरकारले त तपाईँकोलाई याद छ, यो मैले सत्य कुरा बोल्नुपर्छ है, 5 वर्ष पुरा पुग्दा नपुग्दा वर्ल्ड ब्याङ्कबाट 1000 करोड तपाईँको लोन लिएर सिक्किममा च्यादर बाँड्यो यो सरकारले, वर्तमान सरकारले। हेर्नुहोस् है, 1000 करोड चाहिँ तपाईँको 5 वर्षमा एकपल्ट चाहिँ तपाईँको सिक्किमभरि त्यो पनि छुट्याएर है, सरकारलाई सपोर्ट गर्ने व्यक्ति हो कि होइन, त्यस्तो हिसाबले चाहिँ वर्ल्ड ब्याङ्कबाट 1000 करोड तपाईँको लोन लिएर चाहिँ यो सरकारले च्यादर बाँड्यो है। तपाईँलाई म जरुरत पर्यो भने म यो सबै कागजपत्रहरू म सार्वजनिक गर्न सक्छु है। अनि सिक्किममा यो वर्तमान सरकारले परिवर्तनको नाम गरेर यति बेसी हल्ला गर्छ, यति साह्रो उहाँहरूको त्यो कार्यकर्ता भन्छ है, यो सोसियल नेटवर्किङ चलाउने जो व्यक्तिहरू उहाँहरू छन्, यति साह्रो तपाईँको 1 किलोमिटर कार्पेटिङ गरेको छैन सिक्किममा बाटो, यति साह्रो हल्ला गरेर आमा हो नै हो जस्तो गरेर उहाँहरूले त्यो खालको अफवाह फैलाउने काम गर्नुहुन्छ। तर रियालिटीमा प्र्याक्टिकली चाहिँ कति चाहिँ हुँदैछ त सिक्किममा काम? सिक्किमे जनताले कति चाहिँ सरकारबाट उपलब्धिहरू, फाइदाहरू पाउँदैछन् त भन्ने कुराहरू चाहिँ आजको दिनहरूमा स्पष्ट भइरहेको छ। मैले भन्नु खोजेको के हो भनेदेखि होइन, परिवर्तनको सरकार हुँदाखेरि यदि सिक्किममा हामीले त व्यवस्था परिवर्तनको लागि हामीले त आवाज उठाएको हो, व्यवस्था परिवर्तनको लागि हामीले है धरना बस्यौँ, व्यवस्था परिवर्तनको लागि हामीले क्रान्ति गऱ्यौँ, व्यवस्था परिवर्तन गर्नुको लागि हामीले सिस्टमलाई रेभोल्युसन गर्नुको लागि है ल्याउनुको, सिस्टममा एउटा रेभोल्युसन ल्याउनुको लागि हामीले त्यो खालको हामीले क्रान्तिहरू गऱ्यौँ। तर आज सिक्किममा बडो दुर्भाग्यको कुरा, बडो विडम्बनाको कुरा हो क्या, सिक्किममा आज परिवर्तनको नाममा त आज नेताहरूको महल मात्रै बनिएकै छ। नेताहरूको घर पुग्ने बाटो थिएन, अहिले बाटो नेताहरूको घर जाने बाटो खन्ने काम भइरहेको छ। तर मैले भन्नु खोजेको के हो, आज तपाईँलाई याद छ, तपाईँको ग्रामीण क्षेत्रमा है आम जनतालाई विकास दिने डिपार्टमेन्ट होइन आरएमडिडी भनिन्छ, त्यो आरएमडिडी डिपार्टमेन्ट है तपाईँको यति साह्रो खोक्रो छ कि नेताहरूको घर मात्रै बनिएको छ क्या। जति पनि भारत सरकारले दिएको सहुलियत भनौँ, जति पनि भारत सरकारले गभर्मेन्ट अफ इन्डियाले दिएको जति पनि पोलिसीहरू चाहिँ आज नेताहरूको घरभित्र मात्रै छ। तर जुन चाहिँ प्र्याक्टिकली जनतामा चाहिँ आज केही पनि हुन सकेको छैन। यो बडो विडम्बनाको कुरा हो नि त, होइन? किनभने हाम्रो अरू राज्य जस्तो नर्थ इस्टमा सबैभन्दा तपाईँको धनी राज्य भनेको चाहिँ सिक्किम हो। अनि सबैभन्दा तपाईँको भारत सरकारले हाम्रो देशबाट राज्य हुँदाखेरि भारत सरकारले ग्यारेन्टीको साथ सबैभन्दा नर्थ इस्टमा कुनै पनि स्टेटमा तपाईँको त्यहाँको कानुनहरू तपाईँको डाइल्युट गर्नु सक्छ, तर सिक्किमको कानुन 371 एफ चाहिँ डाइल्युट गर्नु सक्दैन। त्यति साह्रो तपाईँको स्ट्रङ कानुन अथवा बनाएको छ। That means मेरो भन्नुको मतलब चाहिँ के हो भने तपाईँको अरू नर्थ इस्टमा 1 रुपियाँ आउँछ भने हाम्रो राज्यलाई चाहिँ भारत सरकारले 10 रुपियाँ दिन्छ। त्यति साह्रो बेसी तपाईँको धनराशि आउँछ, त्यति साह्रो बेसी एडभान्समा हाम्रो राज्य छ। तर केवल नेताहरूले आजको घडीमा नेताहरूले चाहिँ तपाईँको खालि परिवर्तनको नाम गरेर खालि भ्रष्टाचार गरेको कारणले गर्दाखेरि, खालि उहाँहरूले आफ्नो फाइदाको लागि उहाँहरूले राजनीति गरेको कारणले गर्दाखेरि चाहिँ आज सेन्ट्रलको पार्टी अथवा सेन्ट्रल पार्टीहरूसँग उहाँहरू लज्जित भएर आज यति साह्रो लम्पसार उहाँहरू हुनुहुन्छ। किन भन्दाखेरि चाहिँ उहाँहरूले करप्सन गरेको छ। भोलिको दिनमा उहाँहरूको कुरा मानेन र उहाँहरूको अगाडि लम्पसार परेन भने त उहाँहरूले इडी लगाएर होइन, सेन्ट्रल ब्युरो एजेन्सीहरू लगाएर, सिबिआईहरू लगाएर उहाँहरूलाई त तपाईँको पक्रेर जसरी केजरीवाललाई होइन जेलमा हाल्ने काम भयो त्यसरी नै हालिदिन्छ। त्यो कुराहरूबाट खालि केवल बाँच्नुको लागि एउटा राजनीति सिक्किममा भइरहेको छ। अनि मैले चाहिँ भन्नु के खोजेको भने चाहिँ सिक्किममा पोलिटिक्स गर्नुपर्छ, एउटा हेल्दी पोलिटिक्स गर्नुपर्छ। जति पनि माननीय साहबहरू हुनुहुन्छ, विधायक हुनुहुन्छ, मन्त्री हुनुहुन्छ, मुख्यमन्त्री हुनुहुन्छ, तपाईँले यो हेल्दी पोलिटिक्स गर्नुपर्छ। खालि परिवर्तनको नाम गरेर चाहिँ तपाईँहरूको घरमा घर जाने बाटो खुन्ने काम, तपाईँहरूको महल बनाउने काम अथवा तपाईँहरूको ऐस आरामको लागि भयो भने चाहिँ सिक्किम राज्य खोक्रो भएर जान्छ। सिक्किम राज्यमा एउटा भ्रष्टाचारले एउटा ठुलो प्रोत्साहन पाउँछ। त्यसले गर्दा यो रोक्नुको लागि चाहिँ पहिला आफू ठिक हुनुपर्छ। मैले अरूलाई चोर भन्दैछु भने त मैले चाहिँ चोरेको हुनु भएन, म त ठिक हुनु पर्यो होइन, म त एउटा सच्चा हुनु पर्यो नि त। मैले भन्नु खोजेको चाहिँ के हो भने सिक्किममा आज त्यस्तो नेताहरू छ होइन। सिक्किममा आज स्वर्गीय एलडी काजीको पालामा है सिक्किम कस्तो थियो, हाम्रो स्वर्गीय भण्डारी सरको पालामा सिक्किम राज्य कस्तो थियो, अनि पूर्व मुख्यमन्त्री पवन कुमार चामलिङज्यूको पालामा सिक्किम कस्तो थियो र आज वर्तमानमा सिक्किम कस्तो भइरहेको छ, यो चाहिँ सिक्किमको जनताले सोच्नुहोस्, सिक्किमको जनताले बुझ्नुहोस्। आज हामीले चाहिँ कुनै पनि सरकारी ढिकुटीको फोकटे पैसा फोकटे भात खानु नपाएर कराएको होइन। सिक्किमको जनताको हामीले ध्यान आकर्षित गर्नु खोजेको, हजुरहरूले जुन चाहिँ पाउनुपर्ने सहुलियत, जुन चाहिँ भारत सरकारले तपाईँहरूलाई दुःख पीडा कष्ट नहोस् भनेर जुन चाहिँ भारत सरकारले दिन्छ तपाईँहरूलाई, तपाईँहरूको नाममा आएको धनराशिले चाहिँ सिक्किममा वर्तमान नेताहरूको महलहरू नबनियोस्, वर्तमान नेताहरूको घर जाने बाटो नखोल्नुहोस् भनेर चाहिँ तपाईँहरूलाई हामीले एवेरनेस गरेको हो। तपाईँहरूले बुझ्नुपर्छ यो कुराहरू होइन। तपाईँलाई थाहा छ, म त कुनै पनि पार्टीको होइन, न त म एसकेएमको, न त म एसडिएफको, न त म क्यापको, न त म बीजेपीको, न त म कङ्ग्रेसको। म एक स्वतन्त्र, एक सचेत नागरिक हुँ म सिक्किमको। मलाई के थियो, आज मैले पनि दुःख पाएँ भनेर चाहिँ सरकारको खुट्टा ढोग्नु गएँ त मेरो लागि त सम्पन्न हुन्छ नि त। तर म जस्तै पिँढमा परेका, म जस्तै मार्गमा परेका आम जनता साधारणलाई त उहाँहरूलाई त हुँदैन नि त। त्यसले गर्दाखेरि सत्यको लागि हामीले बोल्नु सक्नुपर्छ, सत्यको आवाज हामीले उठाउनु सक्नुपर्छ। आज हेर्नुहोस् त सिक्किममा, सिक्किमको दुर्दशा हेर्नुहोस् है सिक्किमको जनता हो। आज तपाईँहरूले जुन हिसाबले अन्धाधुन्दामा तपाईँहरूले बुझ्नु पनि छैन, न त तपाईँहरूलाई सिक्किमको कानुनको विषयमा तपाईँहरूलाई थाहा छ, न त तपाईँहरूलाई हाम्रो सिक्किमको है स्पेसल प्रोभिजन जुन चाहिँ हाम्रो 371 एपको विषयमा तपाईँहरूलाई थाहा छ, न त तपाईँलाई होइन हाम्रो संविधानको विषयमा तपाईँहरूलाई थाहा छ। तपाईँहरूले आजसम्म कुनै पनि चिन्तन मनन नगरेको कारणले गर्दाखेरि, तपाईँहरूले संविधान नपढेको कारणले गर्दा, तपाईँहरूले 371 एफभित्र जुन चाहिँ तपाईँ र मलाई दिने जुन चाहिँ सुविधा छ, त्यो सुविधा तपाईँहरूले थाहा नपाएको कारणले गर्दा चाहिँ आज तपाईँहरू अन्धाधुन्दमा मन हाम्रो खुसी छ भन्दै तपाईँहरू कराउनु हुँदैछ, कराउनु हुँदैछ। यो चाहिँ तपाईँहरूले बुझ्नुपर्छ, यो चाहिँ तपाईँहरूले सुन्नुपर्छ है। मैले हुनु त पूर्व एसडिएफ पार्टीलाई सर्काउनु छैन, हुनु त त्यति बेलाका शोषक सामन्तीहरू आज है वर्तमान एसकेएम सरकारमा आएर आज मन हाम्रो खुसी छ भन्दै उहाँहरूले हामीलाई काउन्टर दिने काम गर्नुहुन्छ हो, उहाँहरूले हामीलाई काउन्टर दिँदै गरेको हुनुहुन्छ।
हिजोको दिनमा 25 वर्षको शासन किन ढल्यो त? ती शोषक र सामन्तीले गाउँ बस्तीमा अन्याय र अत्याचार गरेको कारणले गर्दा चाहिँ, होइन, एसडिएफ पार्टीको अन्त भएको हो नि त। एसडिएफ पार्टीको अन्त भएको हो। आज त्यो व्यक्तिहरू सबै एसकेएममा आएपछि चाहिँ अब तपाईँ र मैले चाहिँ यो बुझ्नुपर्ने कुरा हो, तपाईँ र मैले चाहिँ यो सोच्नुपर्ने कुरा हो। आज त्यसै अन्धाधुन्दामा तपाईँ र म चाहिँ मन हाम्रो खुसी छ भन्दै चाहिँ कुद्नु हुँदैन। आफ्नो स्वार्थको लागि, आफ्नो फाइदाको लागि चाहिँ अन्धाधुन्दामा कराउनु हुँदैन। म पनि त्यस्तै थिएँ एक समय, तर मैले कहिले पनि चम्चागिरी गर्नु मैले जानिनँ। मैले कालोलाई कालै भन्थेँ, सेतोलाई सेतै भन्थेँ। यो चाहिँ मलाई मेरो बाउ आमाले सिकाएको संस्कार हो। कहिले पनि मेरो फाइदाको लागि नेतालाई भगवान मानिनँ मैले। कहिले पनि मेरो फाइदाको लागि चाहिँ नेता चाहिँ सर्वोपरि हो भनेर मैले सपोर्ट गरिनँ। हामीलाई चाहिएको थियो परिवर्तन, हामीले परिवर्तन ल्यायौँ। तर परिवर्तनको नाममा आज भ्रष्टाचार, करप्सन, होइन, डरलाग्दो डरलाग्दो स्क्यामहरू भएको कारणले गर्दाखेरि चाहिँ आज हामीले आवाज उठाउनुको लागि बाध्यता भएको हो नि त, होइन? यो चाहिँ सम्पूर्ण सिक्किमेली जनमानसले बुझ्नुपर्ने कुरा हो। तपाईँ हामीले बुझेनौँ भने कसले बुझ्ने त? अनि तपाईँलाई याद छ है, म चाहिँ एमएलए पनि होइन, मन्त्री पनि होइन, मुख्यमन्त्री पनि होइन है। सिक्किमको जनताले राम्रोसँगले यो चाहिँ चिन्तन मनन गर्नुहोस्। म आज तपाईँहरूलाई सत्य र तथ्य कुरा राख्दैछु। हिजोको दिनमा हामीले संवैधानिक परामर्श गर्दाखेरि अथवा हामीलाई दिएको अधिकारको कुरा गर्दाखेरि, होइन, कन्स्टिट्युसन हामीले कुरा गर्दाखेरि चाहिँ हामीलाई के गर्यो? यही वर्तमान सरकारले चाहिँ हामीलाई रङ्गे जेलमा थुन्यो। तपाईँलाई थाहा छ कि छैन सिक्किमेली जनता हो? न त म त एमएलए थिएँ, न त मन्त्री थिएँ, न त मुख्यमन्त्री थिएँ। हामीले संवैधानिक कुरा गरेका थियौँ। हामीले कानुनलाई शिरमा राखेर, भारतको संविधानलाई सम्मान गरेर हामीले कन्स्टिट्युसन, हामीले 371 एफको विषयमा हामीलाई बोल्दाखेरि हामीलाई यो वर्तमान सरकारले हामीलाई रङ्गे जेलमा हाल्यो। यो सरकारले हामीलाई रङ्गे जेलमा हाल्यो। कालिम्पोङबाट हाम्रो सुभाष मणिज्यूलाई, दार्जिलिङबाट हाम्रो विक्रमादिज्यूलाई, सिक्किमबाट नोएल शर्मालाई रङ्गे जेलमा हाल्यो कि हालेन सिक्किमको जनता हो? तपाईँलाई थाहा छ कि छैन? तपाईँहरूले बोल्नुपर्छ यो कुरामा, तपाईँहरूले लेख्नुपर्छ यो कुरामा, तपाईँहरूले यो विषयमा आवाज उठाउनुपर्छ। तपाईँलाई थाहा भएकै कुरा हो। तर आज उहाँहरूकै वर्तमान सरकारको विधायक भन्ने, वर्तमान सरकारको मन्त्रीमण्डल उहाँहरू माननीयहरू चाहिँ आज दार्जिलिङमा गएर, कालिम्पोङमा गएर बीजेपी पार्टीलाई भोट दिएर जिताउनुपर्छ भन्दै उहाँहरूले क्याम्पेसिङ गर्नुहुँदैछ, उहाँहरूले पैसा बाँड्नुहुँदैछ। आज एउटा संवैधानिक उहाँहरू ओहदामा भएपछि त्यो एउटा गरिमामय पद हुन्छ। हामीलाई सिमानाले छेकेको छ खोला पारी र खोला वारी भनेर। हाम्रो खोला पारीको हाम्रो 371 एफको हाम्रो छुट्टै हाम्रो पहिचान छ। हाम्रो खोलावारी हाम्रो 371 एफले हामीलाई दिएको हाम्रो आफ्नै प्रावधान छ भनेदेखि उहाँहरू चाहिँ आज संविधानलाई पनि नमानेर, कानुनलाई पनि उल्लङ्घन गरेर आज कालिम्पोङ र दार्जिलिङमा गएर चाहिँ एमएलए मन्त्रीहरूले पैसा बिटा बिटा बोकेर उहाँहरूले तपाईँको बीजेपीलाई भोट दिनु भन्दै सिक्किमका मन्त्री, माननीय मन्त्रीमण्डलहरू चाहिँ आज पैसा बाँड्दैछन्, पैसा बाँड्नु हुँदैछ उहाँहरूले।
अनि म यहाँबाट सिक्किम सरकारलाई सोध्न चाहन्छु अनि सिक्किममा भएको ल एन्ड अर्डरलाई सोध्न चाहन्छु, हामी त न एमएलए थियौँ, न त मन्त्री थियौँ, न त मुख्यमन्त्री थियौँ, हामीलाई त हजुरहरूले समातेर रङ्गेमा थुन्नुभयो। हजुरहरूले चाहिँ अब कुन चाहिँ कानुन र कुन चाहिँ एक्ट लगाएर एमएलए मन्त्रीलाई पक्रेर रङ्गेमा थुन्नुहुन्छ? हामीलाई यो चाहिँ रिप्लाई तपाईँहरूले दिनु पर्यो। कानुन चाहिँ कसैलाई बेसी कम्ती हुँदैन, कसैलाई काखा कसैलाई पाखा गरेर हुँदैन। हामीलाई संविधानले दिएको अधिकार अनि हामीलाई संविधानले दिएको हामीलाई दिएको हक र अधिकार चाहिँ चाहे मुख्यमन्त्रीलाई होस्, चाहे मन्त्रीलाई होस्, चाहे एमएलएलाई होस्, चाहे आम साधारणलाई होस्, बराबर लाग्छ है। हामीलाई संविधानको आर्टिकल 19 ले हामीलाई पूर्ण रूपले बोल्ने अधिकार दिएको छ भने आर्टिकल 14 ले पनि हामीलाई आलोचना गर्ने अथवा सरकारको गलत नीति र सिद्धान्तको विरोध गर्ने हामीलाई पूर्ण रूपले ग्यारेन्टीको साथ अधिकार दिएको छ। त्यसले गर्दाखेरि वर्तमान सरकारको जति पनि विधायक मन्त्रीगणहरू, माननीय साहबहरू आज बीजेपीको जनसभामा उहाँहरू उपस्थित भएर चाहिँ पैसा बाँड्दै बीजेपीको उहाँहरूले क्याम्पेसिङ गर्नुहुँदै थियो। हामीले फेसबुकको माध्यमबाट उहाँहरूको देख्यौँ। अनि मेरो पनि धेरैभन्दा धेरै वेल विसरहरू छ कालिम्पोङ दार्जिलिङमा, भन्नुहुँदैछ हामीले पनि तपाईँहरूको एमएलएको मन्त्रीकोबाट पैसा पायौँ भनेर उहाँहरूले भन्नुहुँदै थियो। उहाँहरूले भोलिको दिनमा जरुरत पर्यो भने मलाई पुख्त सबुत पनि उहाँहरूले दिनुहुन्छ, पुख्त सबुत उहाँले दिनुहुन्छ। अनि वर्तमान सरकार हाम्रो सम्माननीय मुख्यमन्त्री स्वयं आफै आज दार्जिलिङतिर गएर उहाँले पैसा बाँड्नु हुँदैछ। उहाँले गएर दार्जिलिङ कालिम्पोङतिर गएर पैसा बाँड्नु हुँदैछ। हुनु त मैले तपाईँले बाँड्दा कुनै पनि मलाई आपत्ति छैन, तपाईँको आमाको दाइजो बाउको वीरता हो भने चाहिँ मलाई कुनै पनि आपत्ति छैन। तपाईँले चाहे कालिम्पोङमा बाँड्नुहोस्, चाहे दार्जिलिङमा बाँड्नुहोस्, चाहे दिल्लीमा बाँड्नुहोस्, चाहे बिहारमा बाँड्नुहोस्, तपाईँको आमाको दाइजो बाउको वीरता हो भने चाहिँ मलाई कुनै पनि सम्माननीय मुख्यमन्त्रीज्यू मलाई आपत्ति छैन। तर सिक्किमको नाममा आएको पैसा, सिक्किमे जनताको नाममा आएको धनराशि चाहिँ तपाईँको खुसी खुसी चाहिँ बाहिरको राजनीति हस्तक्षेप गरेर चाहिँ पैसा बाँड्ने तपाईँको अधिकार छैन। तपाईँलाई कुनै पनि संविधानले दिँदैन। यो चाहिँ तपाईँले राम्रोसँगले चिन्तन मनन गरिदिने सम्माननीय मुख्यमन्त्री महोदयलाई म यहाँबाट आह्वान गर्न चाहन्छु। अनि झट्टैभन्दा झट्टै सिक्किम पुलिसले माननीय मन्त्री विधायक साहबहरूलाई झट्टै कानुनी कारवाही गर्नुपर्छ। हामीलाई संविधानले दिएको छ। हिजोको दिनमा यदि हामी एउटा आम साधारण जनता थियौँ, हामीले एउटा संवैधानिक परामर्श अथवा संवैधानिक हामीले छलफल गर्दाखेरि अथवा हामीले संवैधानिक कुराकानी गर्दाखेरि चाहिँ हामीलाई पक्रेर रङ्गेको जेलमा हाल्यो त यो सरकारले। हामीलाई रङ्गेको जेलमा हालेर अत्तालेर गएर हाम्रो माननीय राष्ट्रपति ज्यूलाई उहाँले भेट्नुभयो। इभन हामीलाई त भारत सरकारबाट पनि चिठी हामीले प्राप्त गरेका थियौँ। हामीले संवैधानिक हक र अधिकारको कुरा गर्दाखेरि चाहिँ रङ्गे जेलमा थुन्ने यो वर्तमान सरकारले अहिले फेरि तपाईँको खोला पारी न त हाम्रो तपाईँको सिमानाले त्यहाँनिर हामीलाई छेकेको छ है। हाम्रो सिक्किमको आफ्नै कानुन छ, आफ्नै व्यवस्था छ, आफ्नै हाम्रो अस्तित्व छ। तर खोला पारी कालिम्पोङको जनता, कालिम्पोङ दार्जिलिङमा गएर राजनीतिक इन्टरफेयर गर्ने सिक्किम सरकारको माननीय मन्त्रीगणहरूलाई कसले दियो अधिकार? कसले दियो अधिकार? सिक्किमेली जनताले तपाईँहरूलाई गएर बीजेपीको क्यानभेसिङ गर्नु कालिम्पोङ दार्जिलिङमा सिक्किमको जनताले भनेको थियो? तपाईँहरूलाई सिक्किमको जनताले सिक्किमको जनताको नाममा आएको भारत सरकारले दिएको पैसा त्यहाँ लगेर बाँड्नु भनेर तपाईँलाई अधिकार दिएको थियो? आज सिक्किममा आम साधारण जनता सिलिन्डर ग्यासमा तडपिरहेको छ, पानीको हाकर भएको कारणले गर्दाखेरि दुःख भोगिरहेको छ। सिक्किममा बाटोघाटो ठिक नभएको कारणले गर्दाखेरि आम साधारण जनताले आज कष्ट भोगिरहनु परेको छ। तर आज तपाईँहरूले चाहिँ तपाईँहरूलाई भोट दिएर तपाईँलाई त्यो ठाउँमा राखेपछि सिक्किमको हितको लागि, सिक्किमको जनताको लागि काम गर्नुपर्ने हो कि आज तपाईँहरू चाहिँ कालिम्पोङ दार्जिलिङमा गएर चाहिँ बीजेपी पार्टीको क्यानभेसिङ गर्नुपर्ने माननीय साहबहरूले? अनि यो त कुरै मिलेन त। कि त हामीले हिजो अस्ति संवैधानिक छलफल गरेका कुराहरूको सपना पुरा गर्नुको लागि उहाँहरू जानु हुँदैछ कि होइन? कि त तपाईँले अहिलेको जुन चाहिँ तपाईँले सिक्किममा 43वटा सिट आरक्षण हुनुपर्छ, 43वटा चाहिँ तपाईँको एमएलए मन्त्रीको सिट हुनुपर्छ भने जुन चाहिँ अहिले भारत सरकारसँग जुन खालको तपाईँले सम्झौता गर्नुहुँदैछ है, त्यो विषयमा तपाईँले कि त्यो सपना देख्नु भएर चाहिँ अहिले हाम्रो नेताहरूले जुन खालको त्यो खालको समाधानको लागि कुद्नु हुँदैछ, यो चाहिँ जनतालाई सार्वजनिक गर्नु पर्यो। तपाईँले जुन खालको 43वटा चाहिँ सिक्किममा सिट भयो भने चाहिँ लिम्बू र तामाङको पनि अनि नेपालीको पनि समस्या हुन्छ, समाधान हुन्छ भनेर जुन खालको तपाईँले 43वटाको जुन चाहिँ फर्मुला अहिले हुनु त एसकेएम सरकारले 100 दिनमा लिम्बू तामाङलाई जुन चाहिँ सिट दिन्छु भनेर जुन खालको ढोल पिटेर चाहिँ जुन चाहिँ सरकारमा आयो होइन, आज 7 वर्ष पुरा भएर 8 वर्ष लाग्यो, दिनु त सकेको छैन। उहाँहरूले अहिले जुन चाहिँ 43 इयरको जुन चाहिँ एउटा फर्मुला उहाँहरूले बनाउनु भएको छ, जुन चाहिँ फर्मुलाको आधारमा कि त तपाईँहरूले आज सिक्किम, कालिम्पोङ, दार्जिलिङ सबै समेटेरको यो कालिम्पोङ दार्जिलिङको समस्यालाई समाधान गर्नुको लागि चाहिँ कुद्नु हुँदैछ, यो चाहिँ जनतालाई सार्वजनिक गर्नु पर्यो, एकदम गर्नु पर्यो है। होइन भने 25 वर्ष शासन चलाउने हाम्रो पूर्व मुख्यमन्त्री पवन कुमार चामलिङज्यू पनि बीजेपी पार्टीसँग त गठबन्धन हुनुहुन्थ्यो त, उहाँ गठबन्धन हुनुहुन्थ्यो, तपाईँलाई थाहा छ त। तर यति साह्रो आम्मामामा अहिलेको सरकार जस्तो त लु यति साह्रो चाहिँ सबै कुरा त भएको थिएन है, उहाँले गुमाउनु भएको थिएन। आज उहाँले जुन खालको हिसाबले गठबन्धनको कुरा गर्नु हुँदैछ, यो सिक्किमको जनतालाई यो एउटा सरल भाषामा भन्नुपर्दा चाहिँ गर्नेलाई भन्दा देख्नेलाई लाज भने जस्तो नि होइन। 25 वर्ष शासन गर्दा पवन कुमार चामलिङज्यूले पनि गठबन्धन बीजेपीसँग गर्नु भएको थियो उहाँले पनि। तर यति साह्रो सबै कुरा सिक्किमको हक अधिकार गुमाएर यति साह्रो घिनौना राजनीति उहाँले गर्नु भएको थिएन। आज मलाई त यति साह्रो दाँतमा त्यो डल्चिङ ढुङ्गा चपाए जस्तो चपाइँदैछ कि उहाँले जति नै काम कहिले पनि उहाँ चाहिँ पवन कुमार चामलिङज्यू चाहिँ भारत सरकारसँग कहिले पनि झुक्नु भएको थिएन रहेछ। यदि झुक्नु थियो भने अहिले पनि उहाँकै सरकार हुन्थ्यो। कमसेकम पनि उहाँले जनताले पाउने सुविधा त उहाँहरूले जनताले पाइरहेको थियो उहाँको शासनकालमा। अहिले त त्यो पनि छैन।
यो वर्तमान सरकारले त अहिले तपाईँको भन्नु नै पर्दा एउटा सानो कन्ट्र्याक्टर, बिचरा कन्ट्र्याक्टरको बिल त दिनु सकेको छैन। यति बेसी तपाईँको सिक्किम ऋणमा डुबिरहेको छ। यति साह्रो यो सरकारले तपाईँको जनतालाई जुन चाहिँ पाउनुपर्ने बिल भनौँ अथवा जुन चाहिँ पाउनुपर्ने अधिकारहरू कुनै कुनै सबै कुराबाट वञ्चित गरेर खालि दिल्ली धाउनु, मोदीजीलाई अलिकति भुँडी दुख्यो भने पनि सिक्किम राज्यका हाम्रो सम्माननीय मुख्यमन्त्री साहब कुदिहाल्नुहुन्छ दिल्ली, सर अलिक भुँडी ठिक भयो भनेर हो। अनि उहाँले पनि अब हाम्रो माननीय भारतको हाम्रो प्रधानमन्त्रीज्यूले त अब धेरै उहाँको विशाल हृदय अझ कोमल विचार भएको कारणले गर्दा होला, उहाँले दुई तीनपल्ट सिक्किममा आउँछु भनेर गोले साहबलाई छक्का हान्दै उहाँले धेरैपल्ट क्या चौका कटाको कटाको गर्नुहुँदैछ। अनि मलाई चाहिँ लाग्दैछ यो पालिको तपाईँको 27 र 28 पनि चौका र छक्कै हुन्छ जस्तो लाग्दैछ क्या। किनभने हाम्रो सम्माननीय मुख्यमन्त्री महोदयले भन्नुहुँदै थियो, हाम्रो गान्तोकमै हाम्रो माननीय प्रधानमन्त्री आउनुहुँदैछ, तपाईँहरू घरको ताला बन्द गरेर आउनुहोस् भनेर उहाँले भन्नुहुँदै थियो। त्यसको मतलब टाढो टाढोको चाहिँ नआउनुहोस्, तपाईँहरू यहाँको चाहिँ सबैजना घरको एकजना होइन, घरै ताला लाएर 27 र 28 तारिक चाहिँ हजुरहरू आइदिनुहोस् भनेर बिचरा उहाँले बिन्ती बिसाउनु हुँदै थियो क्या। अनि मलाई लाग्छ 27 र 28 तारिक पनि हाम्रो भारतको माननीय प्रधानमन्त्रीले छक्कै हानिदिनुहुन्छ। मलाई पूर्ण रूपमा विश्वास छ यो चाहिँ। हिजो अस्ति उहाँले चौका हानेर पठाउनु भयो हाम्रो सम्माननीय मुख्यमन्त्री महोदयलाई। अब 27 तारिक चाहिँ उहाँले छक्का हान्नुहुन्छ है, उहाँले छक्का, हाम्रो भारतको प्राइम मिनिस्टर साहबले चाहिँ छक्का हान्नुहुन्छ नि। अनि यो बडो विडम्बनाको कुरा छ क्या, एउटा सानो राज्यमा यत्रो बेसी धनराशि आउँछ, कुनै पनि डेभलपमेन्ट गर्नु वर्तमान सरकारले नसकेको कारणले गर्दाखेरि भएको पैसा पनि फर्केर जाँदैछ भनेपछि कुन खालको चाहिँ दिशानिर्देशमा चाहिँ कुन खालको प्लान प्रोग्रामले चाहिँ सिक्किम राज्य चल्दैछ भन्ने कुराहरू आज स्पष्ट भइरहेको छ। तपाईँहरूलाई थाहा भएकै कुरा हो नि त, होइन? यो हामीले जान्नुपर्ने, सिक्किमको जनताले चिन्तन मनन गर्नुपर्ने कुरा हो, तपाईँ हामीले सोच्नुपर्ने कुरा हो, होइन? हामीले सोच्नुपर्छ यो कुराहरूमा। आज सिक्किममा आज एसकेएम पार्टी र बीजेपी पार्टी गठबन्धनको सरकार छ, आज हेर्नुहोस् त। तर यो खालको गठबन्धन चाहिँ कहिले मैले यो 50 वर्षमा पनि देखेको थिइनँ, कहिले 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 देखेको थिइनँ। हाम्रो अब अलिकति भनिदिइहाल्नु पर्यो है, हाम्रो माननीय सम्माननीय मुख्यमन्त्री महोदयको चाहिँ के थियो भने प्लान प्रोग्राम, अब धेरैवटा राज्यहरूमा भारत सरकारको है भोट भइरहेको छ, तपाईँलाई थाहा छ है, तपाईँलाई थाहा छ। धेरैवटा जस्तै तपाईँको वेस्ट बङ्गालमा भयो, आसाममा भयो है, अन्य धेरैवटा राज्यमा तपाईँको भोट भइरहेछ। हाम्रो सम्माननीय मुख्यमन्त्री महोदयले सोच्नु भएको थियो, भारत सरकार धेरैवटा राज्यमा भोट हुँदैछ, त्यसमा बिजी हुन्छ, सिक्किम राज्यको म्युनिसिपल चुनावमा ध्यान हुँदैन, उहाँले वास्तै गर्नुहुन्न भनेर सोच्नु भएको थियो। जस्तो यता डिक्लेयर गर्यो त्यस्तै तलबाट एक्सन भयो। एक्सन भएपछि बिचरा हाम्रो सम्माननीय मुख्यमन्त्री महोदय अत्तालेर कुद्नुभयो दिल्ली। दिल्ली गएर तपाईँलाई याद छ सिक्किमको जनतालाई, सबैलाई उहाँले भेट्नुभयो। हाम्रो माननीय प्रधानमन्त्री साहबलाई पनि उहाँले निम्तो दिनुभयो, उहाँले आउँछु नै भन्नुभयो, आउँदिन त भन्नुहुन्न नि त, किनभने एउटा सानो सानो सिक्किम राज्य एउटा सुन्दर सिक्किम राज्य हो, उहाँले आउँदिन त भन्नुहुन्न। माननीय अब यत्रो ठुलो देशको है सवा सौ करोडको मालिक हुनुहुन्छ उहाँ होइन सबै, अनि उहाँ अहिले इलेक्सनले गर्दा पनि बिजी पनि हुनुहुन्छ, उहाँले आउनु। तर हाम्रो सिक्किमका मुख्यमन्त्री महोदयले सबैलाई भेट्नुभयो, अमित शाहज्यूलाई हाम्रो गृहमन्त्रीलाई भेट्नु भएन उहाँले। किन रहेछ यो चाहिँ उहाँले भन्नु भएन।
किन भेट्नु भएन रहेछ त है? यो कुरा सबै कुरा म भन्दिनँ है। हाम्रो पनि त्यो त्यत्तिको पहुँच भएको, हामी पनि है फुच्चे नै भए पनि त्यत्तिको पहुँच छ हाम्रो पनि। उहाँले किन भेट्नु भएन? उहाँले तलबाट के डाइरेक्सन गर्नुभएको थियो, के के भएको थियो, त्यो कुरा सबै याद छ। अहिले म भनिरहदिनँ है, जरुरत परेको दिन विथ एभिडेन्ससँग भनौँला है। अनि उहाँले सबैलाई भेट्नुभयो, हाम्रो गृहमन्त्री अमित शाहज्यूलाई भेट्नु भएन हाम्रो सम्माननीय मुख्यमन्त्रीज्यूले। किन रहेछ त? उहाँले किन भेट्नु भएन? अनि हाम्रो अब हामी एउटा सिक्किम राज्य एउटा सेन्सिटिभ बोर्डरमा बसोबासो गर्ने है, सबैभन्दा सुन्दर सिक्किम राज्य, सानो जनसङ्ख्या भएको, तपाईँको 7900 स्क्वायर फिट भएको, किलोमिटर भएको एउटा है राज्य हो। आज सिक्किमको मुख्यमन्त्रीज्यूले तीन तीनपल्ट भेटेर उहाँले भारत सरकारलाई, हाम्रो माननीय प्रधानमन्त्रीलाई उहाँले निमन्त्रणा दिनुहुँदाखेरि पनि उहाँ किन आउनुहुन्न त? किन आउनुहुन्न त? यो चाहिँ सिक्किमको जनताले चिन्तन मनन गर्नुपर्ने कुरा है। अनि उहाँले गृहमन्त्री अमित शाहज्यूलाई किन भेट्नुहुन्न त? सिक्किमको जनताले चिन्तन मनन गर्नुहोस्, यो सबै कुरा म भन्दिनँ। अनि मलाई लाग्छ भगवान्सँग म निर्धक्क छु। हुनु चाहिँ मलाई भारतको माननीय प्रधानमन्त्री आउँदा मलाई कुनै पनि आपत्ति छैन, मेरो पनि प्रधानमन्त्री हुनुहुन्छ है, देशको उहाँलाई हामीले मान्नुपर्छ, उहाँलाई हामीले सम्मान गर्नुपर्छ, अनि हाम्रो राज्यको मुख्यमन्त्रीलाई पनि सम्मान गर्नुपर्छ, होइन? तर तीन तीनपल्ट निमन्त्रणा दिँदा उहाँले है, म दिल्लीबाट बागडोग्रासम्म आएर हेलिकप्टर उड्नु नसकेर सिक्किम आउनु सकिनँ किन भन्नु? उहाँले दिल्लीमै बसेर कन्फरेन्स किन गर्नु हुँदैछ? अनि यो काहीँ न काहीँ छ सिक्किममा यो 7 वर्षको अवधिमा जुन खालको परिवर्तनको नाममा ट्रान्सपेरेन्सी नभएको कारणले गर्दा पनि प्राइम मिनिस्टरलाई पनि काहीँ न काहीँबाट बाधा हुन्छ भनेर उहाँ आउनु नभएको भनेर यो सम्पूर्ण सिक्किमेली जनतालाई पनि यो थाहा भएकै कुरा हो। अनि त्यो हिसाबले पनि मलाई लाग्छ हाम्रो भारतको माननीय प्रधानमन्त्रीज्यू 27 तारिक पनि उहाँ आउनु हुँदैन, मलाई जहाँसम्म लाग्छ। आउनुभयो भने उहाँलाई सिक्किमेली जनताको तर्फबाट उहाँलाई welcome, मोस्ट welcome छ है, उहाँलाई एकदमै स्वागत सम्मान छ है। हाम्रो भारतको सम्माननीय प्रधानमन्त्री आएर एकपल्ट चाहिँ हजुरले कमसेकम पनि हजुरलाई बिन्ती छ, गान्तोकदेखि वेस्ट सिक्किमसम्म बाई रुट यसो हिँडिदिनु भयो भने चाहिँ एसकेएम सरकारले यो 7 वर्षमा कति उपलब्धिहरू, कति चाहिँ तपाईँको सिक्किमेली जनतालाई विकास, उहाँले डेभलपिङ क्षेत्रमा विकास गर्नु भएको रहेछ भनेर हजुर हाम्रो भारतको प्राइम मिनिस्टर साहबले थाहा पाइहाल्नुहुनेछ। अनि हाम्रो भारतको हाम्रो माननीय प्रधानमन्त्रीको एउटै नारा छ, न खाऊँगा न खाना दिउँगा। हजुरलाई बिन्ती छ माननीय प्रधानमन्त्रीज्यूलाई, हजुरको जुन चाहिँ एउटा साहसी, जुन चाहिँ एउटा क्रान्तिकारी नारा छ नि, न खाऊँगा न खाना दिउँगा, हजुरले एकपल्ट चाहिँ कमसेकम लु वेस्ट सिक्किमसम्म तपाईँ जानु सक्नु भएन भने कमसे पनि हाम्रै मिन्तुग्याङको छेउमा आएर यसो रिज पार्कहरू तपाईँ हजुरले यसो घुमिदिने, अनि त्यो डिजी बिल्डिङसम्म यसो हजुरले यसो घुमिदिने, कसको के रहेछ भनेर यसो जाँच पडताल गरिदिने, हजुरको सिबिआई इडीहरू यसो इन्भेस्टिगेसन गराइदिने यहाँबाट एकदमै नम्र निवेदन गर्न चाहन्छु हाम्रो माननीय प्रधानमन्त्रीज्यूलाई। अनि वेस्ट पेन स्कुल, अनि वेस्ट पेन स्कुलको त्यो ग्राउन्डहरू पनि यसो हजुरले यसो घुमेर हाम्रो माननीय प्रधानमन्त्रीज्यूले यसो त्यो ग्राउन्डमा बनाएको है त्यो स्कुल कसको रहेछ, त्यो तपाईँको त्यो सरी त्यो ग्राउन्डमा बनाएको त्यत्रो ठुलो स्वर्ग जाने खालको बिल्डिङ कसको रहेछ, अनि त्यो ग्राउन्डमा त्यो नानीहरू है सरकारी एउटा सरी त्यो विद्यालयमा नानीहरू पढ्ने खेलकुद खेल्ने ओर्ने जग्गामा ग्राउन्डमा बनाएको बिल्डिङहरू कसको रहेछ, त्यो रिसपाकहरू को कसले लिएको रहेछ होइन, अनि त्यो डिजी बिल्डिङहरू को कसले, हजुरको जति पनि सेन्ट्रल एजेन्सीहरू छ यसो इन्क्वायरी गरिदिने यहाँबाट नम्र निवेदन हाम्रो भारतको प्रधानमन्त्रीज्यूलाई यहाँबाट भन्न चाहन्छु। अनि यदि मैले यो कुराहरू गलत कुरा बोल्दैछु र मैले गलत कुरा मैले समाजमा फैलाउँदैछु भने म माथि कानुनी कारबाही हजुरले गर्नु सक्नुहुन्छ। म एक सचेत नागरिक हुँ, म एउटा जिम्मेवारी भएको कारणले गर्दाखेरि मैले सिक्किममा भएको जनताको गुनासो, पीडा, दुःख, कष्ट जुन आज सिक्किमेली जनताले आज भोगिरहेका छन्, यस विषयमा हजुरले चिन्तन मनन गरिदिने। किनभने आज सिक्किममा धेरैवटा मन्त्री बने, धेरैवटा मुख्यमन्त्री बने, केवल जनताको खुसीको लागि होइन, आफ्नै खुसीको लागि मात्रै उहाँहरूले आज राजनीति गरिरहेको यो सर्वविदित भएकै कुरा हो, यो सर्वविदित भएकै कुरा हो। त्यसैले गर्दाखेरि सम्पूर्ण सिक्किमेली जन समुदायलाई म दशमलव जोडेर म भन्न चाहन्छु, आज जति पनि तपाईँहरूलाई मैले यो भनिरहेको छु अथवा मैले तपाईँहरूलाई मैले यो यस विषयमा मैले आवाज उठाइरहेको छु, यो मेरो लागि होइन, मेरो स्वार्थको लागि होइन, तपाईँहरूकै लागि मैले आज सब कुरा गुमाइसकेँ, तपाईँहरूकै खातिर आज मैले सब कुरा त्यागिसकेँ भने रहेको एउटा जिन्दगी छ। जुन दिनसम्म सिक्किम आमाले यस धरतीमा राख्नुहुन्छ त्यस दिनसम्म एक मुठी सास रहन्जेलसम्म सिक्किम र सिक्किमको हितको लागि चाहिँ म आवाज उठाइ नै रहनेछु। यो तपाईँले राम्रोसँगले चिन्तन मनन गर्नुहोस्, राम्रोसँगले हजुरहरूले बुझ्नुहोस्। आज मेरो स्वार्थको लागि मैले राजनीति गरेको होइन, मेरो स्वार्थको लागि मैले आज विरोध गरेको होइन, मेरो स्वार्थको लागि मैले आलोचना गरेको होइन। तर आज सिक्किममा नि परिवर्तनको नाममा जुन खालको भ्रष्टाचारले जुन चाहिँ हिमाल छुँदैछ नि, त्यसको चाहिँ मैले विरोध गरेको हो। यदि मैले सत्य कुरा बोल्दाखेरि कुनै पनि कठिन समस्याको म समाधान गर्नुको लागि म रेडी छु। कुनै पनि अवस्थामा मेरो स्वाभिमानलाई बेच्दिनँ, मेरो स्वाभिमानलाई कम्प्रोमाइज गर्दिनँ। यो सिक्किमेली जनतालाई मैले स्पष्ट भन्न चाहेँ। त्यसैले गर्दाखेरि आज तपाईँहरू पनि मुटुभित्र घाउ बोकेर चाहिँ मन हाम्रो खुसी छ भन्दै नहिँड्नु होला, चिन्तन मनन गर्नुहोस् तपाईँहरूको भावी पिँढीको लागि। आज सिक्किममा आज यस्तो अन्याय र अत्याचार यति साह्रो है कतिवटा समस्याले घेरिरहेको छ। वर्तमान सरकारले डबल ट्रिपल ट्याक्स बढाएर होइन, आज पावरको यो बिजुलीमा है तपाईँको पूर्व मुख्यमन्त्री पवन कुमार चामलिङज्यूले भन्नुहुन्थ्यो, मैले सिक्किमको लागि सुनको अन्डा दिने हाँस राखेको छु, अथवा सुनको अन्डा दिने हाँस चाहिँ पूर्व मुख्यमन्त्री पवन कुमार चामलिङज्यूले यहाँनिर राख्नु भएको थियो रहेछ। त्यो हाँस पनि अन्डा, सुनको अन्डासँगै हाँस पनि छुटी भइसक्यो सिक्किम। भन्नु मतलब चाहिँ सिक्किममा भएको पावर प्रोजेक्टहरू सबै बाहिरकोले किनिसक्यो। यो सिक्किममा भएको एउटै मात्रै रहेको एउटा पावर थियो, पावर डिपार्टमेन्ट पनि तपाईँको बाहिरको कम्पनीले तपाईँको आज सबै बाहिरको कम्पनीको तपाईँको अन्डरमा भएको कारणले गर्दाखेरि आज हामीले डबल ट्रिपल ट्याक्स तिर्नु परिरहेको छ। यो किन सिक्किमको जनताले चिन्तन मनन गर्नु नसकेको? हिजोको दिनमा पूर्व मुख्यमन्त्री पवन कुमार चामलिङ अथवा एसडिएफ पार्टी हुँदाखेरि गाउँ बस्तीमा 50 युनिट तपाईँको बत्ती फ्रीमा पाउँथ्यो। आज हेर्नुहोस् त, त्यसको पनि यो सरकारमा चाहिँ ट्याक्स उठाउँदैछ। सहर बजारमा डबल ट्रिपल ट्याक्स तिर्नु पर्दैछ। त्यति बेलाको समयमा गाउँ बस्तीमा तपाईँको पानीको न त ट्याक्स लाग्थ्यो न त गार्बेजको ट्याक्स लाग्थ्यो, तर अहिलेको वर्तमान सरकारमा सहर बजारमा त्यति बेलाको एसडिएफको टाइममा भएको तपाईँको गार्बेजको 50 रुपियाँ थियो, अहिले 250 रुपियाँ बनाएको छ। यही नै हो नि त एसकेएम पार्टीको परिवर्तन। तर सिक्किमको जनताले चाहिँ किन नसोच्नु भएको, किन नबुझ्नु भएको, अनि किन चिन्तन मनन नगर्नु भएको? आज हाम्रै एमएलए, विधायक अथवा मन्त्रीहरू चाहिँ आज कालिम्पोङ दार्जिलिङमा गएर चाहिँ बीजेपीलाई भोट दिनु भन्दै उहाँहरू चाहिँ आज पैसा बाँड्दै भोट माग्नु हुँदैछ। मेरो भन्नुको मतलब चाहिँ आज उहाँहरूको न त आमाको दाइजो न त बाउको बिर्ता हो। भारत सरकारले सिक्किमे जनताको लागि दिएको धनराशि चाहिँ आज उहाँहरूले मिसयुज गरेर आज खोलापारी उहाँहरूले कसरी बाँड्नु हुँदैछ, उहाँहरू खोलापारी गएर कसरी उहाँहरूले आज क्यानभेसिङ गर्नु हुँदैछ। सिक्किम राज्यमा हो उहाँहरूको गठबन्धन छ, तर आज कि कालिम्पोङ दार्जिलिङमा पनि सिक्किम दार्जिलिङ मर्जरको सपना देखेर उहाँहरूले आज पैसा बाँड्नु त भएको होइन। यो सिक्किमको जनताले चिन्तन मनन गर्नुहोस्। सिक्किमको जनताले छातीमा हात राखेर तपाईँहरूले सोच्नुहोस्। तपाईँहरू बुद्धिस्ट हुनुहुन्छ भने गुम्पालाई सम्झेर तपाईँहरूले छातीमा हात राखेर सोच्नुहोस्। तपाईँहरू इसाई हुनुहुन्छ भने चर्चलाई सम्झेर तपाईँहरूले छातीमा हात राखेर सोच्नुहोस्। तपाईँहरू हिन्दू हुनुहुन्छ भने मन्दिर साक्षी राखेर छातीमा हात राखेर सोच्नुहोस्। सिक्किममा आज कुन खालको व्यवस्था चल्दैछ र कुन खालको नीति र सिद्धान्तले सरकार चल्दैछ र सिक्किमलाई कहाँ पुर्याउनुको लागि, के गर्नुको लागि राजनीति षड्यन्त्र हुँदैछ भनेर आज तपाईँहरूले चिन्तन मनन गर्नुहोस्, चिन्तन मनन गर्नुहोस्। आज मात्रै गान्तोकमा तपाईँलाई याद छ है, 33% हाम्रो नारीहरूलाई होइन रिजर्भेसन, भारत सरकारले रिजर्भेसन दिलायो भनेर भारत सरकार र सिक्किम सरकारलाई नारी शक्तिलाई भेला गरेर उहाँहरूले धन्यवाद ज्ञापन गर्नु हुँदै थियो। हजुरहरू राम्रो कुरा हो यो धन्यवाद ज्ञापन गर्नु, तर हजुरहरूलाई थाहा छैन रहेछ यो बिल चाहिँ 2023मै पास भएको हो नि त पार्लियामेन्टमा। 2023मै पार्लियामेन्टमा पास भइसकेको बिल हो भन्नु नै गर्दा, तर बीजेपी सरकारले त्यो सेन्टर पार्टीले अपोजिसनले साह्रो साह्रो पार्दाखेरि चाहिँ उहाँहरूले चाहिँ 2023मा उहाँहरूले पास गर्नुभयो। अनि यो 26मा, 25 र 26मा तपाईँको सेन्सस गरेर अथवा डिमिनिटेसन गरेर चाहिँ हामी लागू गर्छौँ भनेर चाहिँ उहाँहरूले रोकेर राखेको थियो। यो कुनै पनि ठुलो कुरै होइन। आज यदि सिक्किम राज्यको हाम्रो आफ्नै संवैधानिक स्पेसल प्रोभिजन छ, हामीलाई 371 एफले प्रोटेक्ट गरेको छ। हामीलाई यदि सिक्किम सरकार इमान्दारी छ भने चाहिँ यस विषयमा पनि संशोधन गरेर चिन्तन मनन गरेर चाहिँ सिक्किम राज्यले अथवा सिक्किम सरकारले 50% नारीलाई किन रिजर्भेसन दिनु सक्दैन? हाम्रो आफ्नै प्रावधान छ, हामीलाई 371 एफले हामीलाई प्रोटेक्ट गरेको छ। भारत सरकारले 33% आज नारीलाई आज जुन चाहिँ समान गर्दैछ भने, रिजर्भेसन दिँदैछ भने त्यसमा थपेर सिक्किम सरकार इमान्दार छ भने चाहिँ आज 50% किन गर्नु सक्दैन त? लु भन्नुहोस् त। अनि यो कुरा चाहिँ ठुलो कुरा हुँदै होइन, 2023मै पार्लियामेन्टमा पास भइसकेको कुरा हो। अनि आज हेर्नुहोस् त, गान्तोकमा बिचरा ती गरिब आम साधारण जनतालाई जाम गराएर, भिड गराएर जनताले आज दुःख दिनभरि जाममा फसेर, हाम्रो गुरुजीहरूले कति कष्ट, दिनभरिमा उहाँहरूले 500 रुपियाँ कमाउनुहुन्छ। आज उहाँहरूले जाम लगाएर, उहाँहरूले भिड थुपारेर चाहिँ आज भारत सरकारलाई खुसी पार्नको लागि चाहिँ हामी पनि हामीले चाहिँ तपाईँको कुरालाई एकदम समर्थन गऱ्यौँ भनेर चाहिँ प्राइम मिनिस्टरलाई 27 तारिक आउनुको लागि उहाँहरूलाई खुसी पार्नुको लागि उहाँहरूले यो एउटा नाटक गर्नु मात्रै भएको। यो कुनै ठुलो कुरै होइन, किनभने 2023मै पार्लियामेन्टमा पास भइसकेको छ 33% रिजर्भेसन नारीलाई भनेर। अनि सिक्किम सरकार यदि इमान्दारी छ भने, यति साह्रो इमान्दारी छ भने आज आम साधारण जनताले जुन खालको ट्याक्सको मारमा परेर जुन खालको उहाँले दुःख र कष्ट भोगिरहनु भएको छ, उहाँहरूलाई जसको चाहिँ घरमा 1 रुपियाँ कमाइ छैन, जसले चाहिँ कुल्ली काम गरेर, जसले चाहिँ हलो काँटा कोदालो गरेर आज उहाँले जसले चाहिँ आज ट्याक्स तिर्दैछ, उहाँहरूलाई 33% लु त तपाईँले छुट दिनुहोस् त ट्याक्समा, तपाईँले बढोत्तरी ट्याक्स काटेर। तपाईँहरू त्यति साह्रो तपाईँहरू सिक्किमको हितको लागि, साँच्ची नै तपाईँहरू सिक्किमे जनताको लागि चाहिँ तपाईँ इमान्दारी हुनुहुन्छ भने तपाईँहरू आज 2023को बासी कुरालाई आज पार्लियामेन्टमा डिस्कसन गर्दाखेरि सिक्किम सरकारले यो 27 तारिकको लागि भोटिया कुराबाट नभनौँ होला त्योसम्म है, आज उहाँहरूले खुसी पार्नुको लागि भनौँ न है, भारत सरकारलाई अथवा हाम्रो स्पेसली प्रधानमन्त्री, माननीय प्रधानमन्त्री नरेन्द्र दामोदर मोदीलाई खुसी पार्नुको लागि चाहिँ हाम्रो मुख्यमन्त्रीज्यूले के के गर्नुहुन्छ हुन्छ, सिक्किमको जनता भाँडमा जाओस् मतलब उहाँलाई छैन, तर प्राइम मिनिस्टरलाई खुसी पार्नुको लागि चाहिँ उहाँले यति साह्रो लागि पर्नु भएको छ। किन? केही न केही त छ नि त, नभए त जनताले दिएको बहुमतको सरकार होइन, मेजोरिटीको सरकार यति साह्रो उहाँसँग सम्झौता गरेर काम गर्ने त जरुरी छ जस्तो त मलाई लाग्दैन। किनभने 32मा 32 भएको सरकार पो त झुक्नुपर्छ, तर जनताको बेनिफिटको लागि, सिक्किमको हितको लागि, सिक्किमको सुरक्षाको लागि चाहिँ सिक्किम सरकार झुक्नुपर्ने हो। तर आज यहाँ चाहिँ आफ्नो फाइदाको लागि, आफ्नो स्वार्थको लागि, केवल करप्सनबाट बाँच्नुको लागि चाहिँ आज त्यो तपाईँको परिवर्तनको नाममा त्यो के भनौँ त्यसलाई, एउटा त्यो खाल्टा छ नि, परिवर्तनको नाम गरेर त्यो एउटा भ्रष्टाचारको त्यो खाल्टा छोप्नुको लागि चाहिँ सब कुरामा उहाँले समर्थन जनाउनुहुन्छ। त्यसैले गर्दाखेरि आज हामीले एसकेएम सरकार आउनुभन्दाको पहिलाको सरकार हामीले हेऱ्यौँ, हामीले भण्डारी, स्वर्गीय भण्डारी सरको पनि सरकार हेऱ्यौँ, एसडिएफ पार्टीको हाम्रो पवन कुमार चामलिङज्यूको सरकार पनि हेऱ्यौँ। किन भारत सरकारसँग उहाँहरूले पनि गठबन्धनको गरेर उहाँले सरकार चलाउनु भयो नि। तर आजको यो सरकार त यति साह्रो गिरेर, यति साह्रो डरको भावना बोकेर राजनीति गरेर चाहिँ सिक्किमको जति पनि, सिक्किमलाई जति पनि प्रोटेक्ट गर्ने, सिक्किमलाई जति पनि सिक्किमको स्पेसली कानुनहरूलाई है डाइल्युट गरेर यति साह्रो गिरेर राजनीति नगरिदिने यहाँबाट हाम्रो सम्माननीय हाम्रो मुख्यमन्त्रीज्यूलाई पनि म नम्र निवेदन गर्न चाहन्छु। अनि अन्तमा म हजुरहरूलाई भनिहालेँ है, सिक्किमको जनताले चिन्तन मनन गर्नुपर्ने कुरा हो। आज सिक्किममा जनताले बहुमत भोट दिएर है, आफूले विश्वास गरेर त्यो एमएलए मन्त्री बनाएको विधायक साहबहरू आज कालिम्पोङ दार्जिलिङमा गएर भोट किन माग्नु हुँदैछ? उहाँहरू त्यहाँ गएर आफ्नो आमा र बाउको बिर्ता जस्तो उहाँहरूले पैसा बाँड्नु हुँदैछ। सिक्किमको जनताले यो एकदमै चिन्तन मनन गर्ने र सोच्ने, अनि तपाईँहरूले आफ्नो स्वार्थको लागि मात्रै, आफ्नो फाइदाको लागि मात्रै बाहिर तपाईँहरू मुटुभरि घाउ बोकेर मन हाम्रो खुसी छ भन्दै ननाच्ने र अनि आफ्नो भविष्यको चिन्ता गर्ने हजुरलाई सुझाव दिँदै अनि जति पनि हजुरहरूले यो भिडियो सुनेर हजुरहरूले चिन्तन मनन गरेर तपाईँहरूले प्रतिक्रिया दिने, सुझाव दिने, यदि मैले गरेको कुरालाई तपाईँहरूलाई कतिजनालाई चित्त बुझ्ला, कतिलाई बुझ्दैन। जस्तै विरोध गर्नेले मलाई विरोध गर्दा भयो, समर्थन गर्नेले तपाईँले समर्थन गर्दा भयो, मलाई कुनै पनि आपत्ति छैन। किनभने तपाईँहरूलाई पनि विरोध गर्ने अधिकार दिएको छ कानुनले, मलाई तपाईँहरूले समर्थन गर्ने पनि अधिकार दिएको छ, किनभने हामी एक भारतीय नागरिक हौँ। अनि तपाईँहरूले हरेक कुरा चिन्तन मनन गर्ने अनि तपाईँहरूबाट बिदा लिन चाहन्छु। जय सिक्किम, जय भारत।